नमस्ते सबैजनालाई, मेरो नाम भाग्य नेपाली हो क्या, रोशन गौतम।
सो गाइज, अनि ल तिमीलाई स्वागत छ एलबी भ्लग्समा चाहिँ।
एकदम धन्यवाद मेरो भेनालाई म भन्न चाहन्छु।
So hello everyone, welcome back to my new vlog. अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्छौँ होला आज भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आजको भन्दा पनि जो सबैजना आरामै सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम सन्चै छु। तर त्यस्तो सन्चै पनि छैन, किनकि म 2 दिन भयो आजसँग चाहिँ नसुतेको। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ एकजना स्पेसल पर्सनलाई देखाउन जाँदैछु। उहाँ चाहिँ लगभग एकदम टाइमपछि, एकदम लामो समयपछि चाहिँ आज मेरो भ्लगमा एलबी भ्लग्समा स्वागत गर्न जाँदैछु होइन। तर पछाडि फेरि ताली पड्काउने मान्छे कोही पनि भएन क्या। अनि त्योभन्दा अगाडि चाहिँ म के भन्छु भने, मैले त तपाईँलाई हिजोको भ्लगमा पनि भनिसकेको छु नि त। मैले चाहिँ यो टाइममा चाहिँ म दाइ भाउजू कोहीसँग नि भ्लग गर्दिनँ, मम्मीसँग नि गर्दिनँ। यदि गर्नु पऱ्यो भने मम्मीसँग गर्छु, तर दाइसँग चाहिँ किन गर्दिनँ भने चाहिँ उहाँ चाहिँ अहिले आफ्नै तनावमा हुनुहुन्छ नि त। त्यो कारणले गर्दा म उहाँसँग चाहिँ भ्लग गर्दिनँ होइन। अनि त्यस्तै छ, किनकि सिचुएसन अनुसार हामीले बुझ्न सकेनौँ भने हामी आफन्त यताउति केही पनि काम लागेनौँ कि होइन। सिचुएसन अनुसार हामी सबै काम गर्नुपर्ने हुन्छ। अनि अब स्वागत गर्न जाँदैछु।
नमस्ते सबैजनालाई, मेरो नाम भाग्य नेपाली हो क्या, रोशन गौतम।
सो गाइज, अनि ल तिमीलाई स्वागत छ एलबी भ्लग्समा चाहिँ।
एकदम धन्यवाद मेरो भेनालाई म भन्न चाहन्छु, एलबी भ्लगमा होइन देखिन पाएँ म आज।
कपाल भ्लगमा देख्न नपाइए पनि है, मतलब कपाल भ्लगमा
अब कपाल भ्लग त्यस्तै त्यस्तै भयो, हामीलाई गरिखान दिएनन् कसै कसैले होइन, त्यही नै भयो। अब एलबी भ्लगमा चाहिँ सबैजनाले मलाई पनि स्वागत गरिदिनु, सँगसँगै भेनालाई पनि स्वागत गरिदिनु।
सो गाइज, फ्रीमा स्पोन्सर गरिरहेछन् है, होइन जिस्काएको है।
होइन भन्न खोजेको।
सबैजनाले अब हाम्रो क्रेजी टिम सबैजनाले माया गरिदिनु होला, अनि साथै सपोर्ट पनि गरिदिनु होला। अनि रोशन र हामी चाहिँ यहाँ छौँ, अनि दाईहरू चाहिँ हस्पिटलमा हुनुहुन्छ। अनि फेरि हस्पिटलमा उनीहरू चाहिँ दुःखमा छन्, तिमीहरू चाहिँ यहाँ आनन्दले बसेर भ्लग गरिरहेको छौ यताउति भन्नु होला होइन।
त्यस्तो होइन।
त्यस्तो होइन, किनकि हाम्रो पनि छ अलिकति मनमा पीडा होइन। त्यो कारणले गर्दा हामी आफ्नो रहरले चाहिँ होइन। सो गाइज, अनि फेरि अब देखाउनु त परिहाल्यो। अनि एकदम लगभग हिजो म पोखरा आएको, अनि हिजो आएदेखि मैले भातै खाएन क्या।
मैले नि खाएन, मैले चटपटे हो अब कसम।
मतलब उसले पनि खाएन, अब चटपटे हो कि लास्टै भोक लाग्यो, लास्टै भोक लाग्यो। अनि चटपटे अनि फ्रुटी अनि यो माछा लिएर आएको छौँ। यो ठाउँमा चाहिँ हामीले दाइलाई मिस गरेको छौँ होइन।
दाइ चाहिँ माथि छ, दाइ माथि उता भाउजूलाई उस गर्नु जान्ला, सुतै भएर गएको दाजु।
अनि हामी चाहिँ तिमी चाहिँ ड्राइभर हो नि त आजको?
आजको म
स्वाइँ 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 स्वाइँ। अनि मैले चाहिँ एकदम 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 मैले मिस गरेको भनेको चाहिँ मेरो बुढीलाई, उसलाई पनि एकदम मिस गरिरहेको छु, किनकि यो टाइममा चाहिँ उसको लागि चाहिँ नमिल्नुपर्ने स्थितिमा चाहिँ म आएको छु।
दिदीले नि एक्लै छोड्न नमिल्न पनि
अनि उसलाई चाहिँ यो टाइममा चाहिँ खास हुन त अब स्ट्रगल गरेर हुन्छन् होइन, त्यो कुरामा चाहिँ हामीले मन दुखाउनु हुँदैन। मतलब त्यो कुरामा चाहिँ हामीले ओहो मेरो बुढा मेरो बुढी यताउति भनेर त्यो एउटा आश राख्नु हुँदैन कि, किनकि कतिको कतिको चाहिँ बाध्यताले गर्दा बाहिर देश जानुपर्छ होइन, अनि एक्लै घरमा आफूले स्याहार गर्नुपर्छ होइन। त्यो कारणले गर्दा यो कुरामा चाहिँ हामी त्यस्तो, हामी के कामले आएको, हामी त्यो कामले आफ्नो काम पुरा गरेर आफ्नो त्यो सक्सेस भन्दा नि सक्सेस त अब सक्सेसै हुन्छ होइन।
जोस् मैले यो टाइममा आएर चाहिँ के बुझेँ भन्दाखेरि होइन, यो टाइममा आएर चाहिँ मैले के बुझेँ भन्दाखेरि दाइले अब कति साथीभाइ भन्दै होइन, मलाई थाहा होइन कतिपय हिँड्थ्यो नि त होइन, तर दुःख पर्दा कोही आयो कोही आएन नि त।
भन्यो हो। कोही आएन एकदम।
सुखमा त भेना जो पनि आउनु हो कि भन्नु न, सुखमा त जो पनि आउँछ, तर दुःखमा जो आउँछ नि त्यो रियल साथी हो।
हो नि,
मैले धेरै कुराहरू थाहा पाएँ, मैले बुझ्दैछु बिस्तारै।
हो नि। अनि यस्तो हुन्छ कि सुखको टाइममा चाहिँ ट्याक्क त्यति बेला भन्न सकिन्छ होइन, तर दुःखको टाइममा भन्न सकिन्न कि, तर आफूले बुझेर भन्नुपर्ने हो होइन।
आफूले भन्नु पर्यो।
अनि त्यही हो, भन्न त यताउति अब त्यो लाइन्सहरू सुनिन्थ्यो, के अरे दुःखको टाइममा जो जो पनि हुँदैन तिनीहरू, मतलब दुःखको टाइममा चाहिँ रियल मान्छे चिनिन्छ भनिन्थ्यो क्या होइन, त्यो भयो कि।
मेरो नि होइन, मेरो आम्मा कसम मेरो मम्मी मात्रै भएको भए म दिन रातै यही गाडीमा हुन्थेँ क्या। मम्मी छैन, बहिनी एक्लै छ, म अब मलाई यस्तो गाह्रो भयो नि कि यहाँ कि उहाँ भयो क्या।
अनि हो, कसैले फेरि सम्झिँदै सम्झाएनन् कि लाइक हुन्छ नि अब त्यो कुरा, ओहो मेरो यस्तो स्याड भएको भन्नै पर्दैन नि त, किनकि भ्लगमा टिकटकमा यताउति सबै पोस्ट भइरहेको हुन्छ होइन, त्यो आफूले बुझेर पनि भन्नुपर्ने। अनि अर्को कुरा चाहिँ कोही मान्छे पनि 24 घन्टामा 24 घन्टै बिजी हुँदैनन् कि होइन, किनकि आफू सुत्नु नि पर्छ होइन, सुत्ने टाइम बरु 5 मिनट बरु ढिलो सुत्दिने होइन, तर एकचोटि सम्झिन सकिन्छ होइन।
हुँदैन हुँदैन। कि म जस्तो गर्ने होइन, बहिनीलाई एकैछिन घर बस्न आएँ म आउँछु बेलुका भन्ने होइन।
कतिको बरु बाध्यता पनि हुन्छ हो, आउन मिल्दैन ठिक छ, त्यो बाध्यताले गर्दा नि आउँदैनन् होइन, त्यो बुझिदिनु पनि पर्छ। तर एटलिस्ट मैले देखेँ कि छैन कि कसैले त्यो मतलब छन त छन्, तर कोही कोही मान्छेसँग एक्सपेक्ट गरे हुन्छ नि, त्यो मान्छेबाट चाहिँ आएन कि, न फोन आयो न कल आयो न भेट्न त परे जाओस् होइन। 24 घन्टा उनीहरूले चाहिँ के सोचेका छन् भने चाहिँ म 24 घन्टा बिजी हुन्छु भनेर सोचेका छन्, तर हामीले के बुझ्छौँ भने चाहिँ 24 घन्टामा उनीहरू चाहिँ 25 घन्टा बिजी हुने रहेछन् भनेर हामीले बुझ्छौँ होइन। अनि त्यही हो गाइस, अब हामी चटपट सटपट खान्छौँ। अनि रोशनलाई पनि एकदम धेरै टाइमपछि बिचरा उसको पनि युट्युब च्यानल चाहिँ 14 दिनको लागि ब्यान भएको छ होइन।
डेन्जर भोला डाउन भन्नाले 14 बिहान भयो।
अनि उसको पनि मेरो सिचुएसन जस्तै भइरहेको छ। अनि उसलाई चाहिँ अब ट्याक्क अलिकति सेभ गरेर बरु 3 महिना जति भिडियो नहाल होइन।
होइन 3 महिना भन्नाले नि हाल्न त हाल्छु किनभने
होइन मतलब हाल्दै नहाल भन्दा नि हाल, बट अलिकति त्यो के केमा लाग्ने रहेछ भने न्युडमा, अनि त्यसपछि त्यो रगत ब्लड स्लड त्यसलाई चाहिँ एकदम विचार गर्नुपर्छ।
अङ्गहरू के एकदम
अबको रोशनको चाहिँ कस्तो छ भने अब यो 14 दिनको स्ट्राइक लाग्छ नि त, यो क्यामेरा अड्डिने ए 14 दिनको स्ट्राइक लागेको छ नि त। अनि त्यो 14 दिनको स्ट्राइक लागिसकेपछि चाहिँ अनि फेरि पनि युट्युबले चाहिँ एकदम कडा गर्छ कि उसको च्यानलमा के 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 छ होइन, कम्युनिटी गाइडलाइन्स हामीले भनेको रुल्सहरू फलो गरिरहेको कि छैन होइन, त्यो टाइपको चाहिँ सबै चेक गरिरहेको हुन्छ कि एकदम कडा हुन्छ। त्यही भएर यो टाइममा चाहिँ
अहिले फेरि होइन भाइहरूको त सानो सानो साम है केही देखाउने बित्तिकै नै बिहान के
अनि हो भाइहरूको ट्याक्क अब मेरो नि एकचोटि त्यस्तै भएको थियो होइन, एलेक्सलाई ट्याक्क नुहाएको यताउति गर्दा अनि झुक्केर न्युट भएको थियो होइन। त्यो कारणले गर्दा त्यो टाइमको भ्लग पछि आएर ऊ भएको थियो कि स्ट्राइक लगाइदिएको थियो। अनि त्यही हो गाइस, यहाँ गाडी साडी यताउति छ, रोशनको पनि त्यस्तै छ है।
हेर्नु यो यस्तो भइदियो मम्मीले लगाइदिएको खोलिरहेको
ए जे होस् एकदम के जे होस् सबैजनाले भेट्न पाइरह है। जे होस् दुःखको टाइममा को को रियल मान्छे छ भनेर चिनिन पाइयो है। मतलब दाइको दुःख भाउजूको दुःख भनेको हाम्रो दुःख पनि हो है।
हाम्रो दुःख हो,
अनि हाम्रो दुःखमा पनि कसैले सम्झिनन् भने चाहिँ ठिक छ, हामीले चिन्छौँ, मान्छेले चिनिरहेको छौँ होइन।
त्यही नै हो, ठिक छ त। हामीले पनि चिने ऊ है हाम्रो उहाँ विदेशबाट भएको मान्छेले फोन हानेर भाइ सन्तोषलाई है हार नमान भन होइन, अझै केही बिर्किएन भनेर होइन, यसो फोन गरेर नि यसो हौसला गरिदिनु त ठिक छ केही भएन।
अनि त्यो त केही भएन गाइस। सो गाइस अब अघिदेखि हामी एकदम इमोसनल अनि अलिकति जे होस् स्याडनेस कुरा गरिरहेको थियौँ।
स्याडनेस आज हो कि मेन दिन होइन।
अब चाहिँ हामी आज हो कि एकदम मेन दिन, त्यो कुराले चाहिँ म डिटेलली केही भन्न चाहदिनँ होइन, किनकि त्यो मैले भनेर केही पनि काम छैन, किनकि हाम्रो क्रेजी भ्लगमै आउँछ होइन त्यो भिडियो चाहिँ, त्यहीँ गएर हेरिदिनु होला। मैले त अब यस्तो हो कि म पनि एउटा भ्लगर हो भनेपछि मेरो डेली लाइफ कसरी युटिलाइज भएर आउँछ होइन, कसरी चाहिँ मेरो डेली लाइफ गइरहेको छ त्यो तरिकाले चाहिँ मैले आफ्नो तरिकाले भ्लग गर्नुपर्छ होइन। अनि अब कतिजनाले चाहिँ के सोच्नुहुन्छ भने ए यस्तो परेको बेला हिजोको भिडियोमा नि आएको कि लाइक अब बुढी बिरामी भएको भनेर, तर त्योभन्दा अगाडि हामीले सबै यताउति डिटेलली हामीले सबै कुरा भनेर यताउति गर्दै थियौँ नि त, त्यही हुन्छ भनेर चाहिँ हामीले अस्तिको दिन चाहिँ अलिकति कुरा हामीले भ्लगमा सेयर गरेको थियौँ। बट फेरि भोलिको दिन पनि त्यस्तै भइदियो क्या है। त्यो कुरालाई चाहिँ जे होस् भ्युवर्सहरूले चाहिँ अलिकति भनौँ न ठ्याक्क कसरी बुझाऊँ कसरी बुझाऊँ भन्ने हुन्छ कि है,
कसरी अब कसरी बुझाऊँ भन्ने कुरा अब कोही कोहीले झ्याप्पै बुझ्छ, कसै कसैले बुझ्दै बुझ्दैन कि फेरि त्यो कुरा नि हो होइन।
कसरी बुझाऊँ भन्ने हुन्छ कि होइन। अब मैले त्यो भ्लगमा नि भनिरहेको छु कि अब अलिकति स्याड भएको ठाउँमा अब हामी रमाइलो तरिकाले गरिदियौँ भने चाहिँ फेरि हाम्रो मनमा त यसै पनि स्याड हुन्छ, तर अलिकति रमाइलो तरिकाले गरिदियौँ भने चाहिँ पुरै हाँस्छन् कि कमै होइन होइन त्योभन्दा पनि यता दाइ भाउजूले स्याड छ नि त, अनि हामी हाँसेको भ्लग गरिदियो भने यताउति गरिदियो भने चाहिँ यिनीहरूलाई चाहिँ कस्तो नाटक गर्नुपर्ने हो, के अरे उता चाहिँ पीडामा छ अनि तिमीहरू चाहिँ यता हाँसेर नाचेर बस यताउति भन्छन् कि।
सबै मान्छे हाँस्छन् होइन, रमाइलो हुन्छ नि त, रमाइलो हुन्छ। त्यस्तो होइन, हामीलाई पनि छ नि पीडा त यार, किन नहुने पीडा यार, होइन त नि मेना।
पीडा छ नि त, पीडा हुन्छ नि त, मान्छे सबैलाई पीडा हुन्छ होइन। अब भोलि मलाई दुःख परोस्, दाइ भाउजूलाई दुःख पर्छ क्या, त्यही कुरा अब दुःख पर्छ, रोशनलाई पर्छ होइन, रोशनलाई परोस् हामीलाई पर्छ क्या होइन।
हो त्यो त।
त्यो कुरा सबैजनाले बुझ्नुपर्छ होइन। त्यसरी अब कमेन्ट चाहिँ नगरिदिनु होला। युट्युबमा चाहिँ सायद त्यस्तो कमेन्ट भेटिनँ, टिकटकमा चाहिँ कति कमेन्टहरू छ होइन। त्यो कमेन्टलाई चाहिँ जोस यो कतिले चाहिँ हो रहेछ, यो आँखाको नजर चाहिँ लाग्ने रहेछ होइन।
अब दाइले भनिरह रोशन भाइ लिएर आउनुपर्छ हस्पिटलमा, त्यसले हँसाइरहेको छ भाउजूलाई, त्यसलाई भाउजूलाई के अरे मुड स्विङ गर्नुहुन्न दाइले भनिरह, दाइले भन्दै मन दुःख जति सब यहाँ के यहाँ अनुहारमा देखाउन्न म, यहाँ छ यहीँ छ यहीँ बस्छ क्या यो सधैँभरि होइन, त्यो होइन भेना हामीलाई होइन त्यो भन्ने मलाई त्यस्तो गर्न आएन है कहिले पनि।
हो नि, अनि अनि हो नि एकदम हो नि, अनि भएन नि त। त्यो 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 त्यही भएर चाहिँ अनि त्यो दुःख भन्ने आफ्नो ठाउँमा छ। अनि अर्को कुरा अनि हामी अब भ्लगर भएपछि हामी हाँस्नु नि पर्छ, रुनु नि पर्छ, कराउनु नि पर्छ, सबै थोक हाम्रो जे जे लाइफमा हुन्छ हामीले देखाउनु पर्छ होइन। अनि एउटा कमेन्ट चाहिँ कस्तो आएको थियो भने त्यो कुरालाई चाहिँ विश्वास गर्नुपर्ने रहेछ क्या होइन। नजर मात्रै लगाइदियोस्, मतलब अब दुनियाँको सबैको त्यही हो भएको भन्न त मिल्दैन होइन। तर अलिकति यत्रो 7 महिना हुँदा हुँदा होइन, ट्याक्क मैले पहिला पहिलाको भिडियो कमेन्ट हेरेर लास्ट के अत्तिकै भन्नै नहुने, अहिले हाँसेर बस्छ अनि 7 महिनामा यस्तो हुन्छ, ट्याक्क कमेन्टमा जे भने त्यही भएको कि 7 महिनामा यस्तो भएपछि अनि बल्ल ठिक्क पर्छ भन्ने टाइपको एउटा कमेन्ट छ कि मैले स्क्रिनसट गरेर आएको छु कि त्यो कमेन्ट होइन। बरु मिल्छ भने म यहाँ ओभरले गरेर हालिदिन्छु, त्यो कमेन्ट पनि पढ्नु होला को रहेछ होइन। लास्ट के यस्तो यस्तो टाइपको कमेन्ट आएको थियो कि खुसी भएको देख्नै नसक्ने कि मान्छेहरू किन यस्तो हुन्छन्, अचम्म लाग्छ के। कमसेकम खुसी भएन भनेपछि उनीहरूको खुसीमा जेसुकै गरोस् होइन। मतलब म चाहिँ मतलब म आफूले त्यो भन्नु खोजेन कि भ्युवर्सहरूको ठाउँमा बसेर के उनीहरूको आफ्नो खुसी छ त हामी किन यस्तो बोल्नु, त्यो अलिकति सोच्नुपर्छ क्या भ्युवर्सहरूले चाहिँ क्या है। सबैलाई चाहिँ होइन, कति अब कमेन्ट जो हेट कमेन्टरहरू छ नि तिनीहरूलाई चाहिँ त्यो भन्न चाहन्छु कि अरूको खुसीमा तपाईँहरू चाहिँ कहिले पनि रिस डाहा होइन, एउटा ऊ चाहिँ कहिले पनि नराख्नु क्या है। नजर त अब त्यो अब अवश्य नै त्यो अब हेट कमेन्ट गर्नु भनेको त्यो नजरै लाग्यो भनेर बुझ्न सकिन्छ। म यो कमेन्ट चाहिँ ट्याक्क स्क्रिनसटमा हालिदिनेछु, हेरिदिनु होला सबैजनाले होइन।
तेरो कहिले फले फले नभओस्, म त त्यही नै भन्छु होइन।
हजुर
के भनेको अरे 7 महिनापछि तिमीहरू दुःख भयो, त्यसो कहिले फले फले नभओस्।
के 7 महिना अहिले हाँसेर बस्छ, अहिले 7 महिनासम्म भर हुँदैन। अनि त्यसपछि के ठिक्क पर्छ कि त्यस्तै टाइपको त्यो ठ्याक्क मैले सबै उ गरिनँ, त्यो चाहिँ म यहाँ हालिदिन्छु होइन, हेर्नु के।
अब तिमीले कुन वेले भन्यौ होइन, पोजिटिभ वेले भन्यो कि नेगेटिभ वेले भन्यो भने नि हुन्छ।
ल त्यो त हेर सरासर नेगेटिभ वे छ क्या त्यसमा चाहिँ।
ए हो, त्यसो भए त तिम्रो
के छ भने दाइ भाउजू चाहिँ ट्याक्क त्यो कपडा सपडा बेबीको लागि के ल्याउनु भएको थियो नि, त्यो टाइपमा।
ए
अनि दाइ र भाउजू पुरै ह्याप्पी मोमेन्टले बस्नु भएको थियो कि, त्यहाँ भिडियो पनि छ कि, यस्तो खुसी भएर बस्नु भएको थियो। अनि ट्याक्क कमेन्ट चाहिँ त्यो आइदियो कि तिमीहरूको मात्रै यस्तो हुने रहेछ, यस्तो यस्तो टाइपको कमेन्ट आएको थियो कि। त्यो कारणले गर्दा त्यस्तो कमेन्ट चाहिँ नगर्दै भए हुन्थ्यो है। फेरि अब तपाईँहरूले सोच्नु होला कि यिनीहरूले त या त्यो कमेन्टले गर्दा यो कमेन्टरहरूलाई नि दोष लाग्यो भन्नु होला। त्यो हामीले दोष लागेको होइन, हामीले दोष चाहिँ लागेको होइन, तर त्यो टाइममा त्यस्तो कमेन्ट गरिदिनु भएको कारणले गर्दा अनि आज तपाईँहरूले जे भन्नुभयो त्यो कुरा पुरा भयो नि त।
त्यो एउटालाई मात्रै भने हो। आज
अनि हुन पनि भयो नि त, 7 महिनाको हो कि, तपाईँले 6 महिना भनेर 7 महिनामा भएको बरु भन्न मिल्थेन होइन। तपाईँले 7 महिना भन्नुभयो, 7 महिनामै छोयो कि यो कुरा। अनि अब ठिक छ गाइस, अहिले आउँछु तपाईँहरूको माझमा है। अनि भ्लग अब म एकै ठाउँमा फेरि एकै ठाउँमा यो क्युएनए भिडियो नै भनेर सोच्नु होला, हाम्रो चाहिँ यो क्युएनए भिडियो नै हो कि है। अनि यो सोच्नु होला एकै ठाउँमा हामीले नन स्टप भ्लग गरिदिएको छौँ। अनि त्यही हो, म किनकि भ्याउँदिनँ नि त, ठाउँ ठाउँमा गएर भ्लग गरेर यस्तो उस्तो के छ खबर यताउति म भ्याउँदिनँ, जति सक्छु मैले आफ्नो तरिकाले गर्नुपर्छ। अनि म पोखरा आएको 2-4 दिन अगाडि नै हो होइन, मतलब यो भ्लग जहिले आउँछ नि त्यो 2-4 दिन नै अगाडि आइसकेको थिएँ। मैले चाहिँ ट्याक्क काठमाडौँमा बसेर चाहिँ 2-4वटा कन्टेन्ट निकालेर चाहिँ 2-4वटा कन्टेन्ट निकाल्नुको कारण चाहिँ खास यहाँ आएपछि म त्यति साह्रो भ्लगको लागि प्रेसर हुनु नपरोस्, मैले चाहिँ मेरो दाइ भाउजूलाई नै टाइम दिन पाऊँ, उहाँहरूलाई नै सपोर्ट गर्न पाऊँ भन्ने सोचले चाहिँ मैले पहिल्यै स्टकमा राखेर आएको थिएँ क्या।
यस
अनि त्यही हो, भ्लगर भएपछि अब मेरो पेसा यही छ, दाइ भाउजूको पेसा यही छ, अनि इभन रोशनको पेसा पनि यही छ होइन। हामी क्रिएटरले क्रिएटरलाई बुझ्छौँ बुझ्छौँ कि, तर अरू नअबुझलाई अब के भन्छ नि त्यो के अरे दोस्त,
के भन्ने है म बुझिनँ, भन नि त्यो।
कि श्रीखण्ड के के त्यो मलाई आउँदैन कि त्यस्तो टाइपको त्यो राइमहरू भन्नु आउँदैन होइन।
पढाइ पढाइ पाठ 16 दिन 8 भने हो।
त्यो त के पढाउनु छ र हामीले, मतलब बुझ्नेलाई के अनि नबुझ्नेलाई।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खै के भन्ने सुन्थेँ मैले, त्यही नै। अब सबैलाई भनेको नि, फेरि ऊ त्यो जुन भन्थ्यो नि 6 महिनापछि रुँदै बस्छस् भनेर उसलाई भनेको कमेन्ट।
त्यो कमेन्ट चाहिँ म ट्याक्क पब्लिक गरिदिनेछु, हेरिदिनु होला। जेसुकै होस् मलाई मतलब छैन होइन, तर त्यो टाइप त्यस्तो टाइपको कमेन्ट चाहिँ नगर्दै भए हुन्थ्यो भन्ने एउटा ऊ के यार। तर हुन्छ नि है अलिकति मान्छेलाई, त्यो त लास्ट के लास्ट औडा भन्दा नि औडा भइदियो कि है। बिचरा दाइ भाउजूहरू कति ठुलो सपना बोक्नु भएको थियो।
तपाईँहरू स्याड हुनुहुन्छ, त्यो दाइ भाउजूलाई कस्तो भइरहेको छ सोध्नु त एकचोटि।
अझै इभन अझै पनि कमेन्ट आइरहेको कि अब के अरे अलिकति क्राइङ स्याड भएपछि रुन्छ कि मान्छे यार होइन, रोइरहेको मान्छे यो नाटक देखा भन्देखा अनि हाँस्याखा भन्देखा के।
रुन्न त नि यार, के कसले को नाटक देखायो अरे?
यो कस्तो हुन्छ भने जागिर भन्ने कुरा नि पुलिसको ठाउँमा पुलिसको जागिर हुन्छ क्या।
भन न भन।
उहाँहरू पनि अब के अरे दसैँ चाडपर्वमा मनाउनु पाउँदैनन् होइन। अनि अरू पेसा भनेको पेसा हो कि, जे जसले जे भने पनि पेसा भनेको पेसा हो कि। भोलिको दिन तलमाथि केही भयो भने नि हामी क्यामेरा ट्याक्क अन गर्नै पर्छ कि हाम्रो पेसा हो। किनकि हामीले बाहिरी मान्छेको भ्लग त गरेको छैनौँ नि त, हामीले आफ्नो परिवारको आफ्नो घरको के स्थिति कस्तो भइरहेको हामीले तपाईँहरूलाई सबै जानकारी दिएन भने त अनि अब जानकारी कसरी नदिउँ त नि होइन रोशन?
हामीले आफ्नै मान्छे देखा।
सो गाइस
म त यार त्यो कमेन्ट अझै सोचिरहेको कि त्यो कमेन्टै बारेमा सोचिरहेको यार भेन यार, के सोचेर लेख्यो होला यार।
हो कि लास्ट तिमीलाई थाहा नै छैन है
बल तिमीलाई थाहा पाएको कि के सोचेर लेखेको होला त्यो कमेन्ट। म ऊ त्यहाँ माथि डाँडा हेरेर सोचिरहेको कि के सोचेर लेख्यो होला त्यो कमेन्ट भन्छु कि म अझै पनि।
लास्ट एउटा के। सो गाइस दाइको फोन आएको छ, अहिले म फोन गर्छु, अहिले आउँछु तपाईँ।
फोन आयो त।
नाममा चाहिँ आफ्नो नाम के भन्छ रोशन त्यसलाई रेकर्ड गराउने छु, किनकि म चाहिँ ठ्याक्कै 48 घन्टा भयो नसुतेको। अनि अघि नै चाहिँ हामी चाहिँ ट्याक्क म र रोशन चाहिँ गाडीमा गफ गाफ गर्दै थियौँ होइन, हाम्रो त्यो कमेन्टरहरूलाई चाहिँ गाली गर्दै थियौँ है। अनि त्यसपछि स्वागत छ दाइ।
Thank you.
ए दाइ त नदेखेको यार, ल बल्ल देखेँ।
गर्दा गर्दा यता टाइम देखाइदिउँ न।
म यार ए
5 बजिसक्यो गाइस, 5 बजिसक्यो गाइस होइन। अनि म मात्रै होइन, दाइ पनि 48 घन्टा होइन त,
48 ठ्याक्कै यार।
म चाहिँ अस्ति चाहिँ मेरो चाहिँ अस्ति भयो 48 घन्टा अस्ति सुरु दिनमा।
ठ्याक्कै दाइ पनि 48 घन्टा।
अस्ति किनभने म सुरु दिन म मम्मी र बाबाको त्यही के कुराहरू सुन्दै थिएँ, रातभरि सुतिनँ। अनि त्यो दोस्रो दिन चाहिँ भाउजूले त्यस्तो भएर चाहिँ नुहाएर आएर म यहीँ सुतेको थिएँ, सुतिनँ क्या त्यो दिन पनि। अनि कपडा सपडा धोएर चाहिँ त्यो दिन चाहिँ घर अनि घर 12 बजीतिर गएर सुतेको थिएँ। त्यसपछि अनि हिजो चाहिँ मिठो निन्द्रा पुग्यो मेरो चाहिँ, मेरो चाहिँ पुग्यो है फ्यामै।
पुग्यो,
केटाहरूको चाहिँ अब भोलि पुग्छ निन्द्रा पुगेछ।
केटाहरूको चाहिँ भोलि पुग्छ। सो गाइज अनि भोलि चाहिँ अब के हुन्छ थाहा छैन होइन, अब भाउजूको कस्तो स्थिति पर्छ भोलि होइन। अब स्थिति जे पनि हुनसक्छ के। खास आज चाहिँ राति अब हुन त त्यो कुरालाई नगरौँ है। अनि जो एकदम खै च्यालेन्जै खेल्यो होला है हामी त।
बिहान भइसक्यो भनौँ न।
ए, च्यालेन्जै भइरह।
च्यालेन्जै च्यालेन्जै को ढिलो बेरसम्म मतलब उठिरहेको छ होइन, जागरिलो भएर बस्छ भन्ने च्यालेन्ज भइरहेको कि हामी सबैकोमा के।
म त साधन चलाउँदा चलाउँदा कसम चाहिँ म त कहीँ गएर झुप्लो किनिरहेको जस्तो भइसक्यो बाटोमा।
ल साँच्ची अब साधन लिएर हिँड्नु त सकिँदै सकिन्न नि, डेन्जर घुमाउँछ क्या।
सकिन्न कि।
मैले अस्ति नै एक्सपिरियन्स गरेँ कि रातभर नसुतिकन उठेर झ्याप्प बाइक चलाएको, डेन्जर घुमाएको क्या, त्यस्तो हुने रहेछ क्या।
हुन्छ। दाइ चाहिँ भित्र गएर सुत्यो।
अनि दाइ चाहिँ यहाँभित्र सुत्नु भएको छ होइन। अनि त्यसपछि भाउजूहरू सबैजना उतै हस्पिटल, म त घरै भन्न थालिसकेँ यार अहिले त, अब घरै बासै भइसक्यो यहाँ।
दाइ सुत्नै पऱ्यो किनभने अब भोलिलाई गाडी चलाउनु पर्छ। अब हामी चाहिँ अब 5 बजिसक्यो, अब 1 घन्टापछि उज्यालो हुन्छ। उज्यालो भइसक्यो त।
दाइले चाहिँ फेरि सुत्नु नै भनेको कि, किनकि उहाँले अब भ्लग पनि गर्नु पऱ्यो, गाडी पनि चलाउनु पऱ्यो, अनि यताउति गर्नु पऱ्यो होइन।
गाडी चलाउनु पऱ्यो नि त, भात पकाउनु जानु पऱ्यो।
अनि त्यसपछि एलेक्स पनि यहीँ छ क्या, एलेक्स पनि आज आएको यार है, भाउजूलाई साथी बसेको कि है।
सुतिरह। सुतिरह।
अनि त्यसपछि नानी पनि भाउजूलाई भेट्छु भनिरहेको थियो,
भेट्छु भनेर भनिरहेको थियो भेट्छु भनेको थियो, म भेट्छु भनेर भने नआऊ नआऊ भन्दाखेरि पनि आइदियो क्या, रोइदिएर के।
रोइदिएको यार एलेक्स त होइन।
ए
अनि भाउजूको अब स्थिति त्यस्तै छ नि त, एकदम गाह्रो स्थिति छ नि त। अनि त्यो कारणले गर्दा चाहिँ एलेक्स पनि रोइदियो के उता घरमा। अनि त्यसपछि त्यस्तै त्यस्तै भइरहेको गाइस होइन। अनि अलिकति अब यस्तो देखाउनु त पऱ्यो, ए पुरै अँध्यारो देखिने रहेछ, यो टावर पनि देखिएन कि
तर हामीले देखिरह।
हामीले देखिरहँ। ए अहिले जुम गर्दा चाहिँ देखिने रहेछ गाइस, यो टावर छ होइन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अहिले 5 बजिसक्यो। हाम्रो त यार होल नाइट अब कन्टेन्टै त्यही निकालिदियो जस्तो भयो यार, होल नाइट बस्नु पऱ्यो भनेर एउटा थम्बनेल फोटो यस्तरी ट्याक्क अहिले मर्निङमा खिच्नु पऱ्यो है, एउटा थम्बनेल एउटा हुन्छ यार कसम के, एउटा कन्टेन्टै निस्किन्छ भने होइन।
म त ढुक्क।
अनि हामी फेरि रोशन र म अघि नै मस्त गफ गरिरहेको थियौँ नन स्टप। हामी दाइ कमेन्ट हेर्दै गाली गर्दै बसेको के, यसो भिडियो हेरेको त 13 मिनट पुगिसकेको छ भने क्यामेरा कहीँ अड्डाएको पनि छैन कि, हातले के दाइ है, त्यो हरि बोलेको है हामी त
केसी भने यहाँ चपडा खाने बेला।
तर हामी यार के भन्छ च्यालेन्जै गरेको जस्तो भयो है।
त्यस्तो त्यस्तो भयो।
अँ के 48 घन्टा भइसक्यो, अब हामी नसुतेको 48 घन्टा भइसक्यो होइन।
साँच्ची दाइ च्यालेन्ज।
अब उसले त निन्द्रा पुरा रहेछ, हामी दुइटा मात्र बाँकी भएको जस्तो भयो क्या।
होइन, मेरो अस्तिको लास्टै थियो कि निन्द्रा थियो, अनि त्यो
अँ के दाइ
अब मेरो अब भन्यो नि मेरो भोलि पनि निन्द्रा पुग्दैन कि स्योर हो कि,
दिनको, अनि त्यही भएर।
अँ।
थाहा भएको कुरा।
सो गाइज अनि म चाहिँ खास के भयो भने अब म अहिले निदाइदिएँ भने फेरि म भूकम्पै आए पनि उठ्दिनँ क्या, किनकि त्यस्तो बानी छ कि फेरि म सुतेपछि उठ्दै उठ्दिनँ क्या, पानी नै हाल्दै पनि उठ्दिनँ क्या।
म त 2 दिन उठ्दिनँ होला।
बिचरा अस्ति यार दाइ काठमाडौँ आउनुभएको थियो होइन सन्तोष दाइ, एक रात सुतेको थिएन, अनि झ्याप्प अनि अर्को रात सुत्दिएको, बिहान त अनि फ्लाइट रहेछ। दाइले उठाए मलाई, म उठ्दै नउठेर दाइ त याङ्गो बुक गरेर हिँड्दैछन् कि।
याङ्गो?
अँ
अँ ह्याङ्गो
ए, उता याङ्गो नि हुन्छ?
याङ्गो हुन्छ।
चलाएको त
अनि त्यो कारणले गर्दा त्यस्तो हुन्छ कि म एकचोटि निदाउनु पऱ्यो भने चाहिँ एकदम गाह्रो छ कि, मतलब अब आफ्नो टाइमिङमा भयो भने चाहिँ उठ्न सकिन्छ होइन। 24 घन्टामा ट्याक्क 12 घन्टा जति काम गऱ्यो, मतलब 18 कति घन्टा रे, 18 घन्टा चाहिँ कति त्यो 16 घन्टा चाहिँ
24 घन्टा हुन्छ एक दिन भनौँ न।
24 एक दिनमा 24 घन्टा हुन्छ।
24 घन्टामा 16 घन्टा जति दिनभर जागरिलो हुनु पऱ्यो, 8 घन्टा चाहिँ सुत्नु पऱ्यो नि त होइन। अनि त्यति भएको चाहिँ बरु झ्याप्प उठ्न सकिन्छ, तर 48 घन्टा अब त बिहोसै भयो भयो भनिदिँदा नि हुन्छ कि, भोलि सुत्यो भने त दिनभर हो कि।
म यहाँ सुत्दिनँ जाँदा, म यहाँ सुत्दिनँ बस्दाखेरि म निस्किँदाखेरि दाइले सोध्दा नि मेरो डेन्जर आँखा रात पाके जस्तो भएछ।
48 घन्टा सुतेको छैन, सूर्यदेवले पनि हे मेरो बाबु हो सुतो भने।
ऊ अहिले बस, ए आमा स्कुल बस चल्यो यार, ए नगरपालिका बस रहेछ, ए नगर बस चलिरहेको रहेछ यार। अब एकछिनपछि स्कुल कलेज बस चल्छ अब, हुन त यो एरियामा नचल्ला, चल्न चाहिँ चल्छ कि
भने नि मैले अब 5 मिनटपछि ऊ त्यहाँबाट बुढा र बुढी निस्किन्छ क्या रनिङ जान, मैले चाहिँ देखेको हेर न अहिले त्यहाँ।
हो।
हेर त्यहाँ अहिले।
सो गाइज अब एकछिनपछि चाहिँ उज्यालो हुन्छ, अनि उज्यालो भएपछि म देखाउँछु कि अहिले। तर यार 5 बजे ठ्याक्क उज्यालो हुनुपर्ने हो नि होइन गर्मी महिनामा।
तर त्यस्तो अघि उज्यालो नभएको क्या।
यस्तो हो कि यसो दिन छोटो रात लामो हो नि त।
ए हुन त अब जाडो महिना सुरु हुन लाग्यो।
तर अब उहाँहरूले गफ हानेको भन्नुहुन्छ होला, हामी दुइटै मल देखाइदिन्छौँ हामी।
अँ अब
5 8 5 8
सो गाइज यहाँ देख्न सक्नुहुन्छ, ए यो उज्यालो रहेछ, 5 8 5 8 5 बजिसक्यो कि यार।
5 8 5 8 5 8।
ए हिजोको रात पनि सुत्दैन, आजको रात पनि सुत्दैन है। दाइ त बरु सुत्नुभयो, अनि आकाश दाइ पनि हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो है।
आकाश त भर्खर जानुभयो।
अनि हामी चाहिँ लुडो गेम हान्दै बसिरहेको थियौँ कि अघिदेखि, टाइम पास हो कि जे भयो नि है दाइ, एउटा टाइम पास भनेको जोस केटाहरू कसैले उ नगरौँ भनेको थिएँ, आकाश दाइ र म ल लुडो खेलिदिउँ भनेको।
ए
अनि त्यसपछि बल्ल त्यहाँबाट अलिकति अँ यार लुडो खेलेर भयो भने अलि हल्का टाइम पास हुन्छ भन्ने भयो नि त।
ऊ आयो स्कुल बस।
आयो स्कुल बस।
ए स्कुल बस आयो गाइस,
कलेज रहेछ, कलेज।
गइदियो कि यार कलेज बरु यार, कलेजको याद आयो यार। सो गाइज अहिले आउँछु तपाईँहरूको माझमा, एकछिनको लागि चाहिँ बाई बाई भन्न चाहन्छु। अहिले उज्यालो भएपछि त्यहाँ देखाउँछु है त म तपाईँहरूको माझमा है त। सो गाइज उज्यालो भयो, ए उज्यालो भयो कि, ए अहिले त आनन्दले देखिन्छ।
सूर्यदेवको आशीर्वादको कारणले गर्दा।
ए गाइस, देख्न सक्नुहुन्छ अहिले चाहिँ है, यहाँ सूर्य भर्खर घाम उदाउनु लाग्यो है, त्यहाँबाट रहेछ क्या होइन। सो गाइज, अनि अहिले आउँछु तपाईँहरूको माझमा, त्यही हो है।